नमस्कार अनि स्वागत छ कार्यक्रम खुला मञ्च, अर्थात् आम जनताको सरोकारको विषयमा छलफल गर्ने कार्यक्रम खुला मञ्च। हामी विभिन्न विषयमा छलफल गर्दै आएका छौँ। यति बेला मुलुक नेपालको सत्तारूढ दल अर्थात् नेपाली काङ्ग्रेसको महाधिवेशनको निकै नजिक छ। महाधिवेशनको प्रक्रिया प्रारम्भ गर्दैछ, अर्थात् भोलिबाट तल्लो तहको वडा स्तरको अधिवेशनहरू गर्ने तयारीमा छ। काङ्ग्रेसको महाधिवेशन कुन दिशामा जान्छ र काङ्ग्रेसभित्रका गुट उपगुटहरू रहन्छन् या टुङ्गिन्छन् भन्ने विषय लगायतका विषयहरूमा आज हामी छलफल गर्नेछौँ। त्यसका निम्ति हामीले बोलाएका छौँ नेपाली काङ्ग्रेसका युवा नेता धनराज गुरुङ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद छ।
महाधिवेशन लाग्यो,
सुरु हुँदैछ प्रक्रिया, अब सुरु हुन्छ,
तपाईँ पनि जिल्ला जानुहुन्छ भोलि।
जान्छु।
के अब साँच्चै महाधिवेशन हुने बाटोमा हो?
महाधिवेशनको सुरुवातै हुँदैछ त
यसले अहिले तपाईँहरूले बनाएको क्यालेन्डर मिट गर्ने गरी काम गर्छ कि गर्दैन? विश्वास दिलाउन सक्ने आधारहरूसहित।
छन्। हामीले जुन ढङ्गबाट अगाडि बढिरहेका छौँ अहिले हामी, त्यस बमोजिम अब जुन क्यालेन्डरको कुरा गर्नुभएको छ 18, 27 भनेर जुन स्थानीय तहबाट सुरु गर्दै होइन, त्यसपछि असोज 1, 5, 10 हुँदै त्यसपछि मङ्सिरको कार्तिकको 10 हुँदै 10, 12 हुँदै मङ्सिरको 9, 13 केन्द्रीय महाधिवेशन। यो चाहिँ नि सेड्युलमा अब तलमाथि हुँदैन। अर्थात् जस्तै स्थानीय तह 18बाट कोही ठाउँ सुरु होला, कोही ठाउँ 21बाट 21मा होला, कोही ठाउँ 23मा नि होला। हामीले अलिकति फ्लेक्सिबिलिटी पनि अपनाएका छौँ। किन भन्दाखेरि केही क्रियाशील सदस्य जिल्लामा केही क्रियाशील सदस्यहरूमा अहिले पनि टुङ्गो लगाउन बाँकी छ। त्यस कारणले गर्दाखेरि पनि हामीले 18बाट 27 किन भन्यौँ त? 18 गते वडा तहको अधिवेशन, त्यसपछि एकैचोटि 27 गते किन भन्यौँ भन्दाखेरि यही परिस्थिति बमोजिम कि जिल्ला जिल्लाको परिस्थिति बमोजिम कसैले 18 गते गर्दैछ, कसैले 19 गते, कसैले 21 गते, कसैले 23 गते, कसैले 25 गते, यसरी चाहिँ नि आफ्नो परिस्थिति बमोजिम हुने हुँदाखेरि हामीले अलिकता समयको ग्याप पनि राख्यौँ। त्यस कारणले गर्दाखेरि तर गाउँपालिका नगरपालिकाको 27भन्दा फेरि यताउता हुँदैन, यो ढङ्गबाट मिलाएको
तर अहिलेसम्म तपाईँहरूले तय गरेको के अरे तयार पारेको क्रियाशील सदस्य अथवा तपाईँहरूको वडा तहको भोटरको लिस्ट हेर्ने हो भने 55 जिल्लाभन्दा माथि त जान सक्नु भएको छैन नि त।
होइन। त्यो त टुङ्गो लाग्दैछ, टुङ्गो लाग्ने क्रममै छ। कति जिल्लाहरू टुङ्गो लागिराखेको छ र लाग्ने क्रममा छ। त्यस कारणले गर्दाखेरि केही सीमित केही नगन्य वडाहरूमा, वडामा जिल्ला होइन वडामा चाहिँ नि यदि मिलेन भने, कसै गरी टुङ्गो लागेन भने केही पुराना नजिरहरू पनि छन्, ती नजिर बमोजिम पनि अगाडि बढ्छ।
तर तपाईँलाई लाग्दैन क्रियाशील सदस्यता अथवा चाहिँ मतदाता नामावली टुङ्गो नलाग्दै तपाईँहरू क्यालेन्डर बनाएर महाधिवेशनमा गयौँ, त्यस कारणले चाहिँ हुलमुलमा चाहिँ सबै कुरा हुँदैछ भन्ने कुराको अलिअलि
ती हुलमुललाई पनि निमिट्यान्न पार्नका लागि उच्च तहमा शीर्ष तहमा कुरा हरेक पल पलमा भइराखेको छ। त्यो पल पलबाट हुने नेताहरूको बिचमा हुने जुन संवादहरू छन् त्यसले टुङ्ग्याउँदै पनि अगाडि बढिरहेको छ। त्यस कारणले गर्दा कहीँ कहीँ हुलमुल पनि हुन लागेको छ। चाहिँ नि धमिलो पानीमा माछा मार्ने पनि कामहरू कतै कतैबाट हुन खोजेको छ। त्यो अत्यन्त दरिद्र मानसिकताको उपज मात्रै हो। त्यो हामी हुन दिन्नौँ, कहीँबाट हुन हुन्न भन्ने मलाई लाग्छ। किन भन्दाखेरि हामी सबैलाई विश्वास गर्छौँ, काङ्ग्रेस एउटा घर र हामी सदस्यहरू सबै एउटा परिवार हौँ। त्यसो भएपछि एउटै परिवारको सदस्यले अर्को सदस्यसँग लाई अविश्वास गर्नुपर्ने कुनै पनि ठाउँमा देख्दिनँ, कुनै पनि कारण देख्दिनँ। केही साथीहरूले त्यो चाहिँ नि त्यो दरिद्रपन पनि देखाइराख्नु भएको छ कि पुरानो क्रियाशील सदस्य चाहिँ काटिदिने, कति ठाउँमा चाहिँ क्रियाशील सदस्य पुरानोलाई पनि काटिदिने, उनलाई न अनुशासन समितिले कारवाही पनि गरेका छैन, केही पनि गरे, ऊ स्वतन्त्र पनि उठेको छैन, स्वतन्त्र उम्मेदवार प्रस्तावक समर्थक पनि होइन र कुनै अपराधका कारणले गर्दाखेरि अनुशासनको कारवाहीमा पनि परेको छैन भने त्यस्ता साथीहरूको केही केही ठाउँमा, धेरै ठाउँमा त होइन, केही केही ठाउँमा पनि त्यस्तो चाहिँ सुन्नमा आएको छ, उजुरीहरू पनि पर्न आएको हामीले पत्ता लगाएका छौँ। त्यस्ता कुराहरूमा शीर्ष तहमा शीर्ष नेताहरूबाट यसको समाधान खोजी भइरहेको छ, समाधान भइरहेछ।
खुलेरै भन्नुपर्दाखेरि बाराको निजगढ नगरपालिकाको प्रमुख काङ्ग्रेसबाटै चुनाव जित्नुभयो, उहाँकै क्रियाशील सदस्य छैन अरे, नवीकरण गर्न मान्नु भएन अरे।
चाहिँ नि अब सुरेशजीको हकमा मात्रै नभनौँ, केही जिल्लाहरूमा केही नेताहरूको चाहिँ नि एउटा आग्रह र पूर्वाग्रह ढङ्गबाट नामहरू काट्ने भइरहेछ र कति ठाउँमा फेरि मनोमानी ढङ्गबाट थप्ने पनि भएको छ। ती सबै कुरालाई हामीले नजिकबाट न्यायालय र चाहिने साथीहरूले न्यायको लागि लडिरहनु भएको छ। हामी पनि न्यायकै लागि लडिरहेका छौँ, अन्याय हुन दिन्नौँ। किनभने महाधिवेशन भनेको पर्व हो, महोत्सव हो। महोत्सवमा कसैलाई पनि पड्गेलेर बाहिर राखेर चाहिने अगाडि बढ्नुपर्छ अथवा कसैलाई चाहिने ढोका बन्द गरेर अनि भित्र चाहिने बडो चाहिने लड्डु खानुपर्छ, केक काट्नुपर्छ भन्ने जुन मानसिकता हो, त्यो पिँध मानसिकताबाट माथि उठुन् भनेर पनि म भन्न चाहन्छु।
एउटा कुरा त थाहा पाउनु भयो होला नि, धेरै मान्छेहरू तपाईँहरूको महाधिवेशनका लागि ओडाको निर्वाचनका निम्ति गाउँ गाउँ जानुभएको छ, तपाईँ पनि जाँदै हुनुहुन्छ भनेर भनि नै सक्नु भएको छ। तर अब अहिले पनि तपाईँका सुन्धारातिरका होटलहरूमा जानुभयो र तिलङ्गातिरका होटलहरूमा जानुभयो भने काङ्ग्रेसको क्रियाशील सदस्यमा अन्याय भयो भनेर होटलमा महिनौदेखि बसेका साथीहरू पनि भेटिन्छन्, होइन?
यही विडम्बना भइरहेछ। किन भन्दाखेरि कि त्यसो गर्नै हुँदैन। मैले अघि नै भने एउटा घर र हामी एउटा परिवारका सदस्य हौँ। एउटै परिवारका सदस्यले किन पड्गेल्नु पर्यो, किन तेरो र मेरो भन्नु पर्यो? यो चाहिने त के हो भन्दाखेरि यो अलिकता कि चाहिने पदमा बसेर नेता भइन्छ भन्ने गलत सोचका कारणले पनि त्यो भइरहेछ। पदै हो नेता भन्ने कुरा भन्ने गलत सोच हो नि त्यो त। त्यो गलत सोचबाट पनि गाइडेड भए ठाउँहरूमा भएको छ।
यो सोचले मात्र गाइडेड भएको छ अथवा पार्टीकै कब्जा गर्ने कुरा भइरहेछ अथवा अब तपाईँहरूको पार्टीभित्रको गुट जुन झ्याङ्गिएको छ त्यो झ्याङ्गिएकाले चाहिँ अरू थप चाहिँ राम्रो रूप लिँदैछ, आकार दिँदैछ,
चाहिँ नि केही नेताहरूलाई लाग्यो होला कि चाहिँ नि यो क्रियाशील सदस्यमै तलमाथि पारेर कब्जा गर्न सकिन्छ भन्ने लाग्यो होला, तर त्यसो होइन कि धेरै नेताहरूले, गाउँ तहकै नेताहरू, जिल्ला तहका नेताहरू, क्षेत्रका नेताहरूले पनि बुझ्नु भएको छ कि अब पार्टीलाई नयाँ ढङ्गबाट पार्टीलाई रूपान्तरण गरेर लैजानुपर्छ भन्ने कुरा धेरै साथीले बुझ्नु भएको छ। त्यस कारणले गर्दाखेरि अब त्यो रूपान्तरण खोजिरहेको बेलामा 200-400, 2-4 हजार क्रियाशील सदस्यमा माथापछि गरेर जितिन्छ, म कब्जा गर्छु भन्ने सोचेको छ भने त्यो दिवा स्वप्न हो कि चाहिँ नि सबैलाई सबैले बुझेको छ।
त्यो प्रयास त भएको छ, होइन?
त्यो प्रयासकै कारणले गर्दाखेरि अहिले जुन नहुनु पर्ने विवादहरू पनि भइराखेको छ, त्यो चाहिँ नि प्रयास, त्यही प्रयासका कारणले भइराखेको हो भन्ने मलाई लाग्छ। त्यस कारणले गर्दा त्यो चाहिँ नि दिवा स्वप्न कसैले नदेख्दा हुन्छ।
यो सपना कसले देखिरहेछ? पार्टीमा कुन समूहबाट
यो चाहिँ नि यो समूह त्यो समूह नभनौँ कि चाहिँ नि जिल्ला जिल्लामै त्यो भइरहेछ। जिल्ला जिल्लाबाटै तपाईँले जसरी नाम लिनुभयो भयो अघि भर्खरै एउटा जिल्लाको, त्यस्तै गरेर विभिन्न जिल्लामा त्यही ढङ्गको काम भइराखेको छ। केही
भने सबै गुटबाट भएको छ,
अधिकतम चाहिँ नि अब त्यो डाडु पनियो जसको हातमा छ उसले तलमाथि पार्ने काम के मसँग डाडु पनियो छ, धनराज गुरुङसँग अहिले डाडु पनियो छैन, यसरी बुझौँ, यसरी नै बुझ्दा हुन्छ भन्ने लाग्छ शिवजी।
तर धेरै केन्द्रीय सदस्यहरू निर्वाचन क्षेत्रमा जानुपर्ने हो भने अहिले बाँडेको क्रियाशील सदस्यताका कारणले यो वडामा हुने इलेक्सनै नजित्ने गरी एकलौटी रूपमा सभापतिले चाहिँ गर्नुभयो, के अरे शेरबहादुरको पक्षले पेल्यो भनेर चाहिँ सोसल साइटहरूमा, अखबारहरूमा, अनलाइनहरूमा पढ्न पाइन्छ।
होइन, केन्द्रीय सदस्य भएकाहरू चाहिँ नि वडाबाट चाहिँ नि हार्छन् भनेको त मलाई विश्वास छैन। किन भन्दाखेरि केन्द्रीय सदस्यसम्मको यात्रामा आउँदाखेरि धेरै उतार चढावहरू पार्टीमा लगानी गरेर आएका साथीहरू नै म देख्छु। त्यस कारणले गर्दाखेरि चाहिँ नि वडामै हारिन्छ भन्ने त मलाई लाग्दै लाग्दैन, होइन। अपवाद त जहाँ पनि हुन्छ, अपवाद बाहेक त्यस्तो हुँदैन भन्ने मलाई लाग्छ, नम्बर एक। अब चाहिँ नि अरू विषय के हो भन्दाखेरि कि चाहिँ नि यो क्रियाशील सदस्यतामा चाहिँ नि अलिकता तलमाथि पारेर नेतृत्व हडप्न सकिन्छ भन्ने कुरा म विश्वास गर्नु हुँदैन। एजेन्डाले काम गर्छ, एजेन्डा एजेन्डाले काम गर्ने हो। एजेन्डा र नीतिगत कुराहरूले, वैचारिक कुराहरूले काम गर्छ नेतृत्व भन्ने मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि
मैले आज धनराज गुरुङसँग कुरा गरिरहेको छु भन्ने हेक्का राखेर कुरा गरिरहेको छु, तर तपाईँले भने जस्तो हो, तपाईँको पार्टीको 13औं महाधिवेशनको केन्द्रीय सदस्य र अहिले 14औं महाधिवेशनमा स्वतः महाधिवेशन प्रतिनिधि हुनेको जुन सङ्ख्या छ हो, तपाईँले भनेको त्याग, तपस्या, लगानी तल्लो तहका काङ्ग्रेसका कार्यकर्तैसँग सङ्गत गरेकाहरूको हाबी छ।
निश्चित रूपमा यसरी पनि बुझ्नुपर्छ यसलाई चाहिँ नि कि यो तल स्थानीय तह, वडा तह नै भनौँ, यो वडा तह अथवा जिल्ला तह, क्षेत्र तह जे जे भन्नुहोस्, सबै साथीहरूले क्षमता प्रदर्शन त गर्ने हो, अवसर पाएपछि क्षमता प्रदर्शन गरेर जाने हो, काम गर्ने हो। काम देख्नु भएकै छ नि। त्यस कारणले गर्दा होइन, कामै नगरिकन केन्द्रीय सदस्य पदलाई सिरानी हालेर 5 वर्ष सुत्या छ भने त त्यो चाहिँ नि फेरि जिताइरहनुपर्छ भन्ने पनि होइन।
तर काङ्ग्रेस त बनसाङले भन्दा घरसाङलेहरू, घरसाङले भन्दा बनसाङलेहरूको कब्जामा छ अरे नि त अहिले
अब यो पार्टीलाई विस्तार गर्ने क्रममा अब यसरी हामीले त्यति त्यो यहाँले जुन शब्द प्रयोग गर्नुभयो त्यो शब्द प्रयोग गरेर फेरि चाहिँ नि पार्टीलाई सङ्कुचनतर्फ लानुपर्छ भन्ने मान्यता म राख्दिनँ। यो शब्दै प्रयोग गर्न चाहन्न म। पार्टीमा आएकै सबैलाई सम्मान गर्नुपर्छ र उचित व्यवस्थापन गर्नुपर्छ पार्टीमा आएका साथीहरूलाई, र उचित व्यवस्थापन गर्दै न्यायोचित व्यवस्थापन गर्नुपर्छ भन्ने मलाई लाग्छ। उचित व्यवस्थापन पनि भने मैले र न्यायोचित व्यवस्थापन भने दुईवटा शब्द प्रयोग गरेको छु। उचित व्यवस्थापन र न्यायोचित व्यवस्थापनबाट पार्टीलाई विस्तार गर्ने क्रममा जानुपर्छ। त्यस कारणले गर्दाखेरि चाहिँ नि यो र त्यो नभनौँ, हामी हाम्रो सदस्य भइसकेपछि एउटै परिवार हो। नयाँ जन्मिएको बच्चालाई बढी माया गर्नुपर्छ शिवजी, थप माया गर्नुपर्छ, नत्र त चाहिँ नि बच्चा जन्मने बित्तिकै तपाईँले चिसो फालिदिनु भयो भने त्यो बच्चाको त मृत्यु हुन्छ नि।
अझै थप।
त्यस कारणले गर्दाखेरि नयाँ बच्चालाई बढी माया गर्नुपर्छ
तर तपाईँले यसो भनिरहँदा अघि नै तपाईँले सुरुमा भने जस्तो रूपान्तरण, काङ्ग्रेसलाई रूपान्तरण गर्ने बाटोमा अथवा यति बेला चाहिँ आम जनताले भने जस्तो पार्टी बनाउने राजनीतिक थुप्रै विकृतिहरूको विषयमा छलफल भइरहेको छैन,
हो। निश्चित रूपमा अब शिवजी तपाईँले बडो राम्रो कुरा उठाउनुभयो। किन भन्दाखेरि राजनीतिको विकृत र विसङ्गतिको विरुद्धमा चाहिँ नि हामीले जुन बहस चलाइराखेका छौँ त्यो पक्ष नै महाधिवेशनबाट नेतृत्वमा जानुपर्छ भन्ने मलाई लाग्छ। तब न रूपान्तरणको कुरा आउँछ। जब विकृति र विसङ्गतिको चाहिँ नि चाङमाथि उभिएर अग्लो देखिन चाहने हो भने त्यसको कुनै अर्थ छैन। त्यसैले विकृति र विसङ्गतिको चाहिँ नि चाङलाई तपाईँले हटाएर अगाडि बढ्ने साहस गर्नुपर्छ। तब न निष्ठाको राजनीतिलाई स्थापित गर्यो भने समग्र पार्टीलाई निष्ठाको यात्रामा, निष्ठाको पद मार्गमा अगाडि बढाउन सक्यो भने सिङ्गो मुलुकलाई अगाडि त्यो निष्ठाको राजनीतिमा अगाडि बढाउन सक्छौँ। तर तपाईँ हेरिराख्नु भएको छ, देखिराख्नु भएको छ, निष्ठाको राजनीति छ। एउटा पदको लागि को को मान्छे कता दौडिन्छन् भन्ने कुरा त बडो अचम्मसँग हामी देखिरहेका छौँ। नेपाली राजनीतिमा अहिले पनि चाहिँ नि बडो अचम्मसँग ऱ्याट रेस भन्छौँ हामी, त्यो मुसोको दौड चलिराखेको छ।
दौड
त्यो चाहिँ नि नेपाली राजनीतिमा चाहे त्यो काङ्ग्रेस भन्नुहोस्, चाहे नेकपा एमाले भन्नुहोस्, चाहे नेकपा एकीकृत समाजवादी अहिले भर्खरै भएको छ, चाहे जसपा भन्नुहोस्, चाहे लोसपा भन्नुहोस्, जे जे भन्नुहोस्, ती सबै चाहिने दलहरूमा कुनै पनि दलमा अहिले त्यो चाहिने अछुतो छ भन्ने मलाई लाग्दैन।
जुनसुकै राजनीतिक दलमा त्यो अहिले चाहिँ देखियो।
तर पनि कहीँ कहीँ चाँदीको घेरा चाहिँ नि देखिन्छ भने जस्तो कि कहीँ कहीँ आशाको घेरा पनि देखिन्छ भन्ने मलाई लाग्छ। आशाको त्यान्द्रो समातेर आशाको दियो बालेर अगाडि बढ्ने हो। त्यस कारणले गर्दाखेरि यो सबै विकृत र विसङ्गतिको विरुद्धमा लड्ने यात्रामा पक्षमा चाहिँ नि महाधिवेशन हुनुपर्छ भन्ने मलाई लाग्छ। र हामीले सिङ्गो नेपाली राजनीतिलाई एउटा वैचारिक र एउटा चाहिँ चारित्रिक, वैचारिक चारित्रिक बाटोमा अगाडि बढाउने गरेर महाधिवेशन सम्पन्न गर्छौँ भन्ने मलाई विश्वास छ।
तपाईँको विश्वास आफ्नो ठाउँमा होला, तर चर्चाको विषय आम पब्लिकले उठाएको विषयका बारेमा नि छलफल गर्न जरुरी हुन्छ। यसपटक काङ्ग्रेसभित्र क्रियाशील सदस्यमा शेरबहादुर देउबा जो संस्थापन पक्ष हुनुहुन्छ, पार्टी सभापति हुनुहुन्छ, उहाँसँग तपाईँ रहेको समूह अथवा रामचन्द्र पौडेलले नेतृत्व गरेको टिमले आत्मसमर्पण गर्यो भनेर भन्छन्।
होइन, यो चाहिँ नि के हो भन्दाखेरि यो आत्मसमर्पण भन्दा पनि हामी चाहिँ नि महाधिवेशनलाई मूल केन्द्रमा राखेर कति ठाउँमा हामीले लचकता पनि अपनाएका छौँ। आत्मसमर्पण होइन, लचकता पनि अपनाएका छौँ। लचकता त हुन त सभापतिले अपनाउनु पर्ने हो भन्ने मलाई लाग्छ, तर हामीले हाम्रा नेताहरूले के भनिरहेका छौँ भने एउटै घर हो, धेरै माथापच्ची गर्नु पर्दैन, भोलि सबैको मन जितेर नेता बन्ने हो नि त। त्यस कारणले गर्दाखेरि यहाँ किन चाहिँ नि निषेधको राजनीति गर्नुहुन्न, सबैलाई ढोका खुला राख्नुपर्छ भनेर नै हामीले सुझाव पनि दिइरहेका छौँ।
यो त महाधिवेशन भनेको त अङ्गगणित पनि हो नि त।
निश्चित रूपमा अङ्कगणित
तपाईँले भने जस्तो लचकताले त
होइन शिवजी, अङ्कगणित त हो, तर मैले भने नि एउटा चाहिँ नि एजेन्डा पनि हो, एजेन्डा पनि हो।
काङ्ग्रेसमा एजेन्डाको विवाद छैन। यहाँ काङ्ग्रेसमा के हो अहिले काङ्ग्रेसको एजेन्डा
एजेन्डाको विवाद किन छैन? किन छैन? अहिलेको एजेन्डा भनेको मैले अघि नै भने कि वैचारिक र चारित्रिक, वैचारिक र चारित्रिक दुईटै कुरामा नेपाली राजनीति भयङ्करै स्खलित भएको छ, सिङ्गो नेपाली राजनीति।
र चारित्रिक?
त्यसबाट काङ्ग्रेस पनि अछुतो छैन। अब यसलाई वैचारिक रूपमा सशक्त, चारित्रिक रूपमा शुद्धता, फेरि पनि दोहोऱ्याएँ कि वैचारिक रूपमा सशक्तता र चारित्रिक रूपमा शुद्धता, त्यो चाहिँ नि यात्रामा अगाडि बढ्नुपर्छ नेपाली काङ्ग्रेस।
त्यसमा काङ्ग्रेसको अहिलेको नेतृत्वले तपाईँले भनेको एजेन्डा नबोक्ला भन्ने छ त, अनि उहाँले नबोक्ने हो?
हामी बोक्छौँ नि त। अब उहाँले बोक्नुहुन्छ कि बोक्नुहुन्न मलाई थाहा छैन, तर म बोक्न तयार छु, हामी बोक्छौँ।
उहाँले बोक्नुभयो भने त तपाईँ त्यसमा शेरबहादुरसँग पनि
होइन, बोक्नको लागि त मैले सुझाव दिइसकेको छु उहाँलाई। प्रधानमन्त्री भएपछि बालुवाटारमा गएर तपाईँले ठुला भ्रष्टाचारका काण्डहरूको छानबिन सुरु गर्नुहोस् भनिसकेपछि म गर्छु भन्नुभयो। न्यूनतम सरकारको न्यूनतम यो मिनिमम कमन एजेन्डा के अरे प्रोग्राम म पनि आएको छ, साझा कार्यक्रम पनि आइसकेको छ, तर त्यो कारण हुनु पर्यो होइन। त्यस कारणले गर्दाखेरि चाहिँ नि यो चाहिँ नि त केन्द्रीय समिति पनि मैले उठाइसकेको छु यो विषय फेरि। त्यसो भएको कारणले गर्दाखेरि हामीले बोक्ने हो नि त त्यो।
मैले अघि नै भने यो एजेन्डामा तपाईँको सभापति सहमत हुनुभयो भने त तपाईँ पौडेल गुट यो गुट नभनेर सँगै जाने स्थिति रहने भयो।
मलाई लाग्छ यो परम्परागत गुट भत्किन सक्छ नि त, एजेन्डाले भत्काउने हो नि। दौराको फेर यसो पनि भन्नुपर्छ
तपाईँले यसो भनिरहँदा यसो भनिरहँदा त तपाईँले स्पष्ट भन्न सक्नु पर्यो कि हामी तेस्रो यो एजेन्डामा तेस्रो धार बनाएर जान तयार छौँ भनेर भन्न सक्नुहुन्छ?
होइन, यो एजेन्डामा नेताहरू विश्वास चाहिँ आउनुहुन्छ, आउनुपर्छ, नत्र आउनु भएन भन्ने कुरा त्यतिखेरै आउँछ।
आउनु भएन भने, तेस्रो धार बनाएर जान
आउनु भएन भने भनेर यो हाइपोथेटिकल कुराको उत्तर अहिले खोज्नुभन्दा त्यतिखेरै आइहाल्नुभयो भने अथवा आइहाल्नु भएन भने भन्ने सन्दर्भ त्यतिखेरै हुन्छ निर्णय हाम्रो।
भनेपछि हामीले त्यो दिनसम्म कुर्न पर्यो।
Wait and see.
तर पार्टीभित्र गुट त चरमै छ होइन यो पटक।
गुटहरू, परम्परागत गुटहरू भत्किन सुरु भएको छ, मलाई त्यस्तो लाग्छ। परम्परागत गुटहरू भत्किन्छ
आज मात्रै एउटा पत्रकार सम्मेलनमा तपाईँ भाग लिएर आइरहनु भएको छ त्यो होइन, त्यो पनि त परम्परागत गुटै देखियो होइन त।
निश्चित रूपमा हो। होइन, त्यहाँ त्यो चाहिँ नि त्यहाँभित्र पनि हामी वैचारिक बहस गरिरहेका छौँ नेताहरूसँग। निश्चित रूपमा त्यो एउटा परम्परागत गुटमै हामीले वैचारिक बहस भित्रै बसेर वैचारिक बहस चलाएका छौँ र नेताहरूले अब हामीले भनेको एजेन्डासहित उहाँहरू अगाडि बढ्न सक्नु भएन भने हाम्रो हस्तक्षेप हुन्छ, सिधा कुरा। हाम्रो वैचारिक समूहले हस्तक्षेप गर्छ।
हस्तक्षेप भनेको स्केल के हो, कहाँसम्मको हो त्यो हस्तक्षेप, केमा हुने हो?
पदाधिकारी सभापतिदेखि पदाधिकारीदेखि केन्द्रीय सदस्यसम्ममा हाम्रो हस्तक्षेप हुन्छ। नेतृत्वमा
तपाईँहरू सभापति नै उम्मेदवार हुन पनि सक्नुहुन्छ,
त्यो सम्भावना छ। राजनीतिमा हरेक सम्भावनाको ढोका खुलै रहन्छ। त्यो ढोका हामीले बन्द गरेका छैनौँ, कुनै बार्गेनिङ गरेका छैनौँ, कुनै बार्गेनिङ गरेका छैनौँ।
त्यो बार्गेनिङको थ्रेट त होइन नि।
बरु हामीले त सम्मान गरिरहेका छौँ नेताहरूलाई कि तपाईँ कोही चाहिँ राष्ट्रपति बन्नुहोस्, कोही प्रधानमन्त्री बन्नुहोस्, कोही सभामुख बन्नुहोस्, या सभापति बन्ने मान्छेले प्रधानमन्त्रीको ख्वाब नदेख्नुहोस्, होइन, एक वान म्यान वान पोस्टको अवधारणा अघि बढ्नुहोस्। सक्नुहुन्न भने हामी सक्छौँ, we can do भनिरहेकै छौँ त।
उहाँहरूले सक्नु भएन त हामी सक्छौँ नि त।
त्यो समूह अथवा त्यो समूह भन्दा नि त्यो नेतृत्व चाहिँ को दुई लेयर छोडेर तपाईँहरू पार्टीमा हस्तक्षेप गरेर नेतृत्व लिन सक्छु भन्ने
Why not?
आधार के छ? तपाईँलाई पत्याउनु परेन जनताले, तपाईँका कार्यकर्ताले, तपाईँका महाधिवेशन।
किन नपत्याउने? अहिले पनि तपाईँहरू बिचबाटै सभापतिदेखि लिएर उपसभापति, महामन्त्री सबै तपाईँहरू नै बन्नुहोस् है भन्ने धेरै ठुलो दबाब छ हामीलाई। तर हामीले त सम्मान गरिरहेका छौँ नेताहरूलाई सम्मान गरे हो। किन भन्दाखेरि उहाँहरूले पनि पञ्चायतको विरुद्धमा राम्रैसँग लड्नुभयो उहाँहरूले, होइन? एउटा युग परिवर्तनका क्रममा उहाँहरूले ठुलो लगानी गर्नुभएको छ, त्यसैले पो सम्मान गरिरहेका छौँ। हामी अपमान गर्न चाहन्नौँ। हाम्रो पिता तुल्य हुनुहुन्छ उहाँहरू। पिताजीलाई अपमान कसैले गर्न मिल्छ? माताजीलाई कसैले अपमान गर्न मिल्छ? आफू त्यस कारणले गर्दा पिता मातालाई अपमान गर्नुहुन्न। उहाँहरूलाई ससम्मान खाटमा बसेर, सोफामा बसेर आरामसँग जिउनारायण भन्ने एउटा भाषा छ नि, हो जिउनारायण गर्नुहोस् भन्ने छौँ हामीले त। मान्नु भएन भने पनि आरामसँग बस्नुहोस्, हामी चाहिँ तपाईँहरूलाई मिठो मसिनो खुवाउँछौँ, हामी काम गर्छौँ भनेका छौँ।
तपाईँहरूको पुस्ता, तपाईँले भनेको वैचारिक समूह, तपाईँले भनेका पदहरू यसरी बाँड्नुहोस् भनेर जे तपाईँहरू चाहिँ उहाँहरूलाई डिजाइन अहिले भनिरहनु भएको छ, त्यो गऱ्यो भने त तपाईँहरू फेरि केन्द्रीय सदस्य भएर बस्ने भयो नि त।
हुँदैन। केन्द्रीय सदस्य किन हुने? उहाँहरू
यति धेरै नेता कसरी मिलाउनुहुन्छ त?
सभापतिमा उठ्छ भने अनि त्यसपछि उपसभापति बन्न पाइन्छ। मैले जस्तो भन्नु पऱ्यो नि, म महामन्त्रीभन्दा तल उठ्दिनँ भनेको छु मैले। यसरी नै उहाँहरू सभापतिभन्दा तल झर्नु भएन नि त। सभापति उठ्छु भन्दै हिँड्ने अनि त्यो बार्गेनिङ बनाएर अहिले उपसभापतिमा बस भने बसेँ, महामन्त्रीमा बस्न भने बसेँ भन्नुभयो भने त्यो हामी मान्दैनौँ। हाम्रो वैचारिक समूहले त्यो जस्तो मान्दैनौँ भन्ने कुरो फेरि सबै नेतालाई हामीले जानकारी गराइसकेका छौँ, बडो शालीन ढङ्गबाट जानकारी गराइसकेका छौँ। त्यस कारणले गर्दाखेरि यो पनि होइन कि उहाँहरू चाहिँ नि मिल्नुको अर्थ यो होइन कि उहाँहरूले फेरि सभापति, उपसभापति, दुईवटा उपसभापति, दुईवटा महामन्त्री बनेर आउनुहोस् भन्या त हुँदै होइन नि। एकजना बन्नुहोस्,
तर व्यवस्थापन त होला नि त, नेताको तपाईँले भने जस्तो सम्मान होला, तपाईँले भने जस्तो ठाउँ दिने भन्ने कुरा होला।
हो सम्मान। ए राष्ट्रपति भने के अपमान हो?
राष्ट्रपति जनताले भोट हाल्ने होइन, भोट हाल्छन्, जनताले भोट हाल्नु पऱ्यो पहिला।
हो, जनताले भोट हालेर ठुलो पार्टी बनाउँछौँ नि हामी।
हुँदैन हुने चाहिँ पद चाहिँ तपाईँलाई भन्ने र
पख्नुहोस् शिवजी, हामीसँग त्यो चाहिँ दृढता छ, त्यो विश्वास छ कि हामी प्रमुख पदाधिकारी भइसकेपछि आउँदो आम निर्वाचनमा नेपाली काङ्ग्रेसलाई ठुलो पार्टी मात्र होइन, पहिलो पार्टी मात्र होइन, बहुमतको पार्टी बनाउने हामीसँग त्यो चाहिँ नि रोड म्याप छ। हामी त्यो रोड म्यापका साथमा
संसदमा तेस्रो दल हुने, अहिले प्रधानमन्त्री बाँड्ने।
होइन, सधैँ तेस्रै दल भइरहन्छ, तेस्रो चौथो कुरो नगर्नुहोस्। हामी जस्तो चाहिँ नि एजेन्डा स्ट्राइक गरेर जाने साथीहरू महाधिवेशन सम्पन्न गरिसकेपछि तपाईँको उपसभापति, महामन्त्री, सभापति जस्ता पदहरूमा हामी गइसकेपछि के गर्छौँ भन्ने कुरो बाई डे वान तपाईँ देख्नुहुनेछ कि हामी पार्टीलाई कसरी लैजान्छौँ, जनपक्षीय पार्टी कसरी बनाउँछौँ, जनताको चाहना बमोजिम, जनताको अपेक्षा बमोजिमको पार्टीको लाई कसरी डिराइभ गरेर कसरी बनाउँछौँ भन्ने कुरो त त्यतिखेर देख्नुहुन्छ। जब हामी चाहिँ पहिलो दिनबाटै तपाईँलाई एउटा कुरा भनिहालौँ, पहिलो दिनमै हाम्रो एजेन्डा यो हुन्छ कि ठुल्ठुला भ्रष्टाचार काण्डहरूको जुन तामिले राखेको छ नि अख्तियारले, त्यो 2-4 वर्षको मात्र होइन, पुरानो पुरानो चेजिआर काण्ड भन्नुहोस्, चाहे त्यो चाहिँ नि चाइना साउथ वेस्ट एयर काण्ड भन्नुहोस्, त्यहाँदेखिको फाइलहरू उल्टाइदिन्छौँ हामी। त्यो दृढताका साथ बोलिरहेको छु म। त्यस कारणले गर्दाखेरि पनि यहाँ हुन त फेरि त्यो
तपाईँ कुन पार्टीमा छु भन्ने त थाहा छैन।
तपाईँ के भन्दै हुनुहुन्छ मलाई कि चाहिँ नि
भ्रष्टाचारका अधिकांश मुद्दाहरू काङ्ग्रेससँग जोडिएर आए भनेर त सार्वजनिक रूपमा तपाईँका थुप्रै नेताहरू के अरे विस्थापित भए।
पख्नुहोस्,
तपाईँ त्यो आँट, त्यो हिम्मत गर्न सक्ने,
अझै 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 विस्थापित हुनुपर्छ भने कोही हुनुपर्छ भने हुन्छ। कुनै फाइल बोक्दा खोल्दाखेरि अख्तियारको तामिले घरमा राखेको फाइल घ्र्याक्क गरेर खोल्दाखेरि कोही काङ्ग्रेसको नाममा अथवा कम्युनिस्टको नाममा भ्रष्टाचार गर्न पाइन्छ? भ्रष्टाचारीको कुनै जात, धर्म, वर्ण, लिङ्ग, क्षेत्र, राजनीतिक पार्टी र राष्ट्रिय त हुन्छ र शिवजी?
मलाई त्यो दिन याद छ, कुनै एउटा टेलिभिजनमा भूकम्पको बेला तपाईँसँग इन्टरभ्यू गर्दै गर्दा हो, अनुदानको पानी किनेर खाँदा स्टुडियोमै तपाईँ रोएको पनि मलाई याद छ। भ्रष्टाचारको मुद्दामा लामो समयदेखि बोलिरहेको पनि मलाई याद छ हो। तर त्यो बाटोमा केही गर्न सकेको त हुनुहुन्न नि त। तपाईँका नेताले तपाईँका कुरा, तपाईँका अभियान
निश्चित रूपमा सङ्घर्षरत छु धेरै लामो समयदेखि। जस्तै उदाहरणका लागि महामारी सुरु भएपछि ओम्नी काण्ड घट्यो, स्वास्थ्य सामग्री खरिदमा ठुलो भ्रष्टाचार भयो। त्यतिखेर मैले के भने केन्द्रीय समितिमा आमरण अनसन सुरु गरौँ। केन्द्रीय सभापति र वरिष्ठ नेता लगायत पदाधिकारी लगायत हामी 100 जना केन्द्रीय पदाधिकारी सदस्यहरू बसन्तपुरको डबलीमा पाल टाँगेर भ्रष्टाचारका विरुद्धमा यस्तो पेन्डेमिकमा बेलामा भ्रष्टाचार गर्ने स्वास्थ्य सामग्रीमा ल सुरु गरौँ, आमरण अनसन सुरु गरौँ भनेर प्रस्ताव राख्ने मान्छे मै हो शिवजी। तर म केन्द्रीय सदस्य मात्र भएको कारणले त्यो पास गर्न सकिएन। जब म महामन्त्री भएँ, आउँदो 14औं महाधिवेशनबाट महामन्त्री भयो भने त मै प्रस्ताव राख्छु, मै बस्छु नि त। विकृति र विसङ्गतिको विरुद्धमा धनराज गुरुङ पहिलो चाहिने काङ्ग्रेसको महामन्त्री हुन्छ, आमरण अनसन बस्ने के भयो त? अनि मैले महामन्त्रीले केन्द्रमा बसिसकेपछि अरू जिल्लाका नेताहरू तमासे भएर, नेतृत्व तमासे भएर हेरेर बस्छ र बस्दैन। त्यसको भोलिपल्टैदेखि 77 जिल्लामा विकृति र विसङ्गतिको विरुद्धमा, भ्रष्टाचारका विरुद्धमा आमरण अनसन सुरु, आमरण भन्दैछु म, आमरण। बीपी कोइरालाको अनुयायी त्यसै हुन पाइन्छ, त्यसै बीपी कोइराला अनुयायी हुन पाइन्छ। बीपी कोइरालाले मोहन शमशेरका विरुद्धमा 29 दिनसम्म आमरण अनसन बस्नु भएको थियो।
अनसनले भ्रष्टाचार नियन्त्रण हुने हो या सिस्टम फलो गरौँ?
सिस्टममा ल्याउनलाई त्यो ती सबै फाइल नखोलेसम्म आमरण अनसन बसिदिएपछि फाइल खोल्न बाध्य हुँदैन। घरमा बन्द गरेर चुक्कल लाएर, चाबी लाएर, ताला लाएर कोही काङ्ग्रेसको नेता पर्छ भन्ने नाममा, कोही कम्युनिस्टको नेता पर्छ भन्ने नाममा घरमा ताला लाएर चाहिँ फाइल राख्न पाइन्छ? पाइँदैन नि त। सबै खोल्नै पर्छ, तब न देश बन्छ। देश बनाउने डिङ हाँकिरहने काङ्ग्रेसको नेता भएर, कम्युनिस्टको नेताको नाममा, विभिन्न दलको नाममा देश बनाउँछौँ भने डिङ पनि हाँकिरहने, भाषण दिइरहने। हामीले सुन्यौँ त, कसैले भने भ्रष्टाचार विरुद्धको शून्य सहनशीलताको नारा घन्काउने, कसैले भ्रष्टाचारीको मुखै हेर्दिनँ भन्ने नेता पनि हामीले देख्यौँ। तर
योभन्दा अगाडिका सरकारले त यस्तै भनेर गए भन्न खोजे।
त्यही त म भन्दैछु, भ्रष्टाचारीको मुखै पनि हेर्दिनँ भन्ने, भ्रष्टाचारको ठुलो काण्डको चाहिँ नि छानबिन गर्छौँ पनि भन्ने, तर कहिल्यै नगर्ने, नेता पर्न लागेपछि बन्द गरेर राख्ने फाइल, त्यस्तो पनि हुन्छ। अनि देश त्यसरी बन्दैन।
तर तपाईँले भ्रष्टाचार,
त्यस कारणले शिवजी, हामीले यही ठ्याक्कै मैले भनेको बाटोमा राजनीतिलाई ल्याउनको लागि म सङ्घर्षरत छु। त्यही बाटोमा राजनीतिलाई लिएर आउनै पर्छ देश बनाउने हो भने, नत्र शून्यलाई सुनको कथा के अरे भन्नेलाई फुलको माला, सुन्नेलाई सुनको माला, यो कथा वैकुण्ठ जाला भन्ने बेला मुखमा खुरुक्क आउला भने जस्तो मात्रै भयो भने त यो देश अझै 100 वर्ष केही पनि हुन्न, यस्तै हुन्छ। किन भन्दाखेरि हामी जस्तै मलेसिया 60 वर्ष पहिले मलेसिया हामी जस्तै पख्नुहोस् गरिब थियो, अहिले धनी भइसक्यो। हाम्रै नेपालीहरू अहिले काम गर्न जान्छ युवाहरू।
तपाईँले भनेको दुईवटा कुरा म जान्छु। तपाईँलाई कहीँ न कहीँ राजनीतिमा दिगदारी पनि लागिरहेछ होइन, बाटोमा लान सकिन भन्ने।
कहिलेकाहीँ त्यो चाहिँ नि दिगदारी भन्दा पनि कहिलेकाहीँ त्यो एहसास हुन्छ मलाई। निश्चित रूपमा यो बेकारको चाहिँ नि सिस्टमलाई फाल चाहिँ नि जुन सिस्टम भन्यो नि, पोलिटिकल सिस्टम, यो सिस्टम त्यो सिस्टम भन्यो, तर सिस्टम परिवर्तन गरेर मात्रै नहुँदो रहेछ। चरित्र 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 पनि बदल्नुपर्छ
विद्यार्थीको फाँटमा काम गरेर आउनुभयो, केन्द्रीय समितिमा हुनुहुन्छ, संसदमा रहनुहुन्छ। यस्ता कुरा मैले केन्द्रीय समितिमा भने, मैले संसदमा भनेको थिएँ भन्दा अरू केही गर्न नसक्ने सञ्जाल मेकानिजम हुँदो रहेछ यो व्यवस्थामा।
निश्चित रूपमा छ। यो व्यवस्थामा मात्र होइन, सबै यही। तपाईँलाई एउटा कुरा मात्रै स्मरण गराउन चाहन्छु छोटकरीमा, संसदमा मैले बोलेकै कुरा भन्न चाहन्छु कि यो मुलुक माफिया तस्करहरूले सञ्चालन गरिरहेका छन्, नेताहरू त देखिने पात्र मात्रै हुन् सभामुख महोदय भनेर म सांसद भएकै बेला संसदभित्र विशेष समय लिएर बोलेको थिएँ मैले।
त्यो तपाईँले विशेष समय लिएर बोलेको अवस्था र अहिलेको अवस्था त उस्तै हो नि त।
ठ्याक्कै उस्तै छ, केही परिवर्तन भएको छैन। परिवर्तन कसरी हुने? माफियाको जालोले झपक्क छोपिहाल्छ, तस्करहरूको र माफियाले घेर्या घेरै छ। तपाईँले सुन्नुहुन्छ नि त, यहाँ को चोखो छ, को चोखो छ? तपाईँ व्यापारीलाई हेर्ने हो भने नक्कली भ्याटभिटको केस बोकेर हिँड्छन्, पानामा पेपर्स काण्डमा मुछिन्छन् व्यापारीहरू पनि, नक्कली भ्याट बिलमा मुछिन्छन्।
कर्मचारी र नेताको कुरै भएन। त्यसो भएपछि देश बन्छ हो। त्यहीँनिर स्ट्राइक अब गर्या गरेछौँ, तर पनि चाहिँ नि त्यो तपाईँलाई एउटा कुरा भनिहाल्छु, तर पनि त्यो क्यारम बोर्ड हुन्छ नि, क्यारम बोर्डको त्यो स्ट्राइकर यताबाट अन्त किनारमा ठोकेर फेरि आफूतिरै फर्के जस्तो त्यो मात्रै भइरहेछ अहिलेसम्म।
तर स्ट्राइकर,
तर पनि दिगदारी लाग्न हुँदैन, कोसिस गरिरहनुपर्छ। हामीले कोसिस नगर्ने
तर तपाईँले भनेअनुसार त कहाँबाट सुरु गर्ने भन्ने ठाउँ पनि त देखिएन नि।
होइन। मैले भने नि सुरु त कहाँबाट गर्ने भन्दा कुनै एउटा ठुलो पार्टी जस्तै काङ्ग्रेस त ऐतिहासिक र जसले जे जे भने पनि यसको चाहिँ नि 35 लाख जनमत त हो नि त। अहिले तपाईँले तेस्रो त भन्नुभयो, तर 35 लाख जनमत त हो नि काङ्ग्रेस। त्यस कारणले गर्दाखेरि यो चाहिँ नि पार्टी ऐतिहासिक पार्टीले नै आफ्नै ठाउँबाट सुरु गर्नुपर्छ भन्ने मलाई लाग्छ। केन्द्रीय समितिमा पारित गरेर त्यसलाई सरकारलाई दबाब दिने, आफ्नै सरकार बन्दाखेरि कार्यान्वयन गराउने होइन, त्यो ढङ्ग अरूको सरकार भन्ने दबाब दिने। तर मलाई के विश्वास छ भने हामी 14औं महाधिवेशनबाट पदाधिकारी, मूल पदाधिकारी गइसकेपछि हाम्रो पार्टी ठुलो पनि बन्छ, ठुलो मात्र होइन बहुमतको पार्टी बन्छ र यसमा चाहिने राजनीतिक शुद्धिकरण, मुलुकको राजनीतिक शुद्धिकरणमा अघि बढाउँछ।
खुलेर एकदम तपाईँका कार्यकर्ताहरूले पनि बुझ्ने र यो यति बेला जनता टेलिभिजन मार्फत तपाईँलाई र मलाई हेर्ने मान्छेले बुझ्ने, आम दर्शकले बुझ्ने गरी भन्नुहोस् त, काङ्ग्रेसमा कतिवटा सभापतिको गुटसहितको चुनाव हुन्छ यो 14औं महाधिवेशन?
ठ्याक्कै प्यारलल हुँदैन, ठ्याक्कै दुईवटा सभापतिको बिचमा प्रतिस्पर्धा हुँदैन भन्ने मलाई लाग्छ। बुझ्ने भाषा यही हो।
3-4वटा हुन्छ,
3-4 हुन सक्छ, सम्भावना देख्छु म।
त्यसले त झन् बढी गुट।
गुट होइन नि त्यो, परम्परागत गुटहरू भत्किन्छन् र नयाँ नयाँ ढङ्गबाट अगाडि बढेपछि त्यसपछि वैचारिक ढङ्गबाट पार्टीलाई पुनर् चाहिँ नि फेरि निर्माण गर्न सकिन्छ, पुनर्निर्माण।
तर तपाईँले भनेको अहिले देखिएको आकलन, अहिले देखिएको चाहिँ रसाकसी, आजै तपाईँले 4जना नेताहरूलाई एक ठाउँ राखेर पत्रकार सम्मेलन गर्नुभयो होला, फरक विषय भयो। तर अब अहिले हेर्दा संस्थापन पक्षको भन्दा पनि गुट चाहिँ सभापति इतरहरूको गुट चाहिँ बढी छ अथवा चाहिँ उम्मेदवारी बढी छ भनेर भन्ने कुरा गर्छ।
आकाङ्क्षीहरू बढी छन्,
म्यानेज हुन्छ कि हुँदैन?
व्यवस्थापन हुन्छ।
तर देखिएन नि त्यो त।
मैले अघि नै भनेको छु एउटा कुरा, तपाईँले त्यो याद गर्नु भएन। उहाँहरूले चाहिँ नि सक्नु भएन भने हामीले हस्तक्षेप गर्छौँ, हस्तक्षेप गर्छौँ, प्रष्ट भाषामा शालीन ढङ्गबाट हस्तक्षेप गरिदिन्छौँ।
तपाईँले भनिरहेको जुन दम्ब राखिरहनु भएको छ, हामी गर्छौँ हामी गर्छौँ हामी गर्छौँ गर्छौँ, के हो त?
यो दम्ब होइन, यो दम्ब होइन, यो चाहिँ नि हाम्रो वैचारिक समूहको निर्णय हो।
समूह के हो? कति छ समूहमा? त्यसको स्ट्रेन्थ के हो?
वैचारिक समूह स्ट्रेन्थ तपाईँ देख्नुहुन्छ नि, हामी बस्या जुन सङ्ख्या स्ट्रेन्थ होइन, सङ्ख्या स्ट्रेन्थ होइन, त्यो क्वालिटी।
महाधिवेशन अङ्क गुरुङजी, यो महाधिवेशन अङ्कगणित हो।
पढ्नु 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 अङ्कगणित त चाहिँ नि निर्वाचनमा हो, तर हामी अहिले जुन समूह वैचारिक समूह भनेर बस्ने गरेका छौँ त्यहाँको क्वालिटीलाई हेर्नुहोस् एकपल्ट। तपाईँ त्यहाँको टाउको नगर्नुहोस्,
तपाईँलाई जसले मिलाउँछु भनेर भन्दै गर्नुभएको छ, जसलाई चाहिँ हामी प्रेसर गर्छौँ, तपाईँ नसके हामी गर्छौँ भनेर थ्रेट गर्छौँ भन्दै गर्नुभएको छ, उहाँहरूले त्यो समूहलाई नै छोड्नुभयो भने के हुन्छ?
छोडेर अघि बढ्न सक्नुहुन्छ होला एकपल्ट।
त्यो समूहलाई छोडेर शेरबहादुर देउवाको अगाडि बढिरहनु भएको छ नि, बढ्नु भएन।
शेरबहादुरजी के गर्नुहुन्छ त्यो आफ्नो ठाउँमा छ र अरू नेताहरू के गर्नुहुन्छ त्यसलाई हामी निहालिरहेका छौँ, एकदमै नजिकबाट निहालिरहेका छौँ।
तपाईँले भनेको वैचारिक समूहलाई चाहिँ इग्नोर गरेर
इग्नोर गर्न सक्ने अवस्था आउला, सम्भव छ, सम्भव छ, सम्भव छ भने गर्दा हुन्छ, दम्ब होइन।
बढ्न सक्दैन भन्ने तपाईँहरूको त्यो त कहिले काहीँ दम्ब हो नि त, होइन?
हामीले शालीनताका साथ उहाँलाई जानकारी गरेका छौँ कि हामीलाई यो बाध्यता नपुर्याउनुहोस् भनेका छौँ नि त नेताहरूलाई, यो बाध्यता नपुर्याउनुहोस् कि हामीले फेरि एउटा सभापति घोषणा गरेर जानुपर्ने अवस्था नआओस् भनेर प्रष्ट भाषा भनेका छौँ। हामी लुकाएर चिया पसलमा लुकेर कुनै बन्द कोठामा बसेर भनेका छैनौँ कि प्रष्ट भाषामा नेताहरूसँग मिटिङमा भनेका छौँ, नेताहरूलाई इन्डिभिजुअल रूपमा भेट्दाखेरि यही भाषा प्रयोग गरेका छौँ। त्यस कारणले गर्दाखेरि हामीले यो कुनै दम्ब पनि होइन, यसलाई तपाईँले दम्बको रूपमा नबुझिदिनुहोस् होइन। यो त हाम्रो नेताहरूलाई अनुरोध हो, विनम्रताका साथ अनुरोध गरेका छौँ र यो हाम्रो निर्णय हो।
यो पटक परम्परागत भने पनि जे भने पनि लिड गरेको दुईटा नेताहरू, सभापति शेरबहादुर देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेल, दुईजनाको मात्रै बिचमा महाधिवेशनमा मतपत्रमा भोट हाल्ने स्थिति चाहिँ रहन्न।
मलाई त्यस्तो लागिरहेको छैन, त्यस्तो लागिरहेको छैन।
आज त एउटा हुन्छु भनेकाले पनि त्यस्तो गर्दैन।
होइन, विमलेन्द्र निधिलाई के गन्दै नगर्ने? विमलेन्द्र निधिजीले त एकदम कार्यालय नै उद्घाटन गरेर ओपन गरेर अगाडि बढिसक्नु भएको छ, एउटा शक्ति केन्द्रको रूपमा अगाडि बढिसक्नुभयो उहाँ। त्यस कारणले गर्दाखेरि अब त्यो तपाईँले जे भनिरहनुपर्छ त्यो प्यारलली दुईजना मात्रै हुन्छ भन्ने अवस्था रहेन भन्ने मलाई लाग्छ।
म अलिक खुलेरै एउटा कुरा सोधौँ, हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ।
प्लिज। हुन्छ।
म तपाईँले दुई तीन पटक प्रधानमन्त्री राष्ट्रपति राष्ट्रपति प्रधानमन्त्री भनिरहनु भएको छ। तपाईँहरूको चाहना रामचन्द्र पौडेल वरिष्ठ नेतालाई राष्ट्रपति बनाएर अरूलाई मिलाएर लाने चाहना अनुसार कहीँ यो भित्र मनको कुरा बाहिर आइरहेको त होइन नि?
होइन, व्यवस्थापन गर्दै जाँदाखेरि कसैलाई राष्ट्रपति, कसैलाई प्रधानमन्त्री, कसैलाई सभामुख, होइन कसैलाई सभापति, कसैलाई सभापति, एउटै मान्छेले दुईटै हातमा लड्डु लिन पाइँदैन।
मैले सोधेको रेडिमेड हो कि भने
म्यानेजमेन्ट भनेको यो हो, न्यायोचित व्यवस्थापन भनेको यो हो। सभापति पनि खान्छु, प्रधानमन्त्री पनि खान्छु हुन्छु भन्न पाइयो? पाइएन नि त।
तपाईँले भनेको अभिव्यक्तिले त कहीँ न कहीँ तपाईँ शेखर कोइरालासँग हुनुहुन्छ कि जस्तो लाग्यो। उहाँ पनि एक पद एक व्यक्ति भन्दै हिँडिरहनु भएको छ, अरूले त्यस्तो भने जस्तो सुन्दिनँ।
होइन होइन, शेखर कोइराला डाक्टर साहबसँग मेरो एजेन्डा मिल्यो, अहिले तपाईँसँग भन्दै गर्दाखेरि पनि एजेन्डा मिलिरह्यो होइन। चाहिँ नि पदको थुप्रै भारी बोकेर दौड्न सकिन्छ? सकिँदैन। दुईवटा डुङ्गा खुट्टा हालेर डुङ्गा अगाडि बढाउन सकिन्छ? सकिँदैन। राजनीतिक मान्यता त्यो हो। त्यसैले
त्यसो भए त तपाईँले भने जस्तो एजेन्डाका कुरा गर्दै जाने अथवा कसैसँग केमा नजिक हुने, को केमा नजिक हुने, अनि तपाईँ फेरि चाहिँ वैचारिक रूपमा चाहिँ नेताहरूलाई दबाब दिन सक्छु भन्ने, अनि त्यसबाट चाहिँ परिणाम रिजल्ट केही आउँछ कसरी आशा गर्ने त फेरि?
मैले होइन, एजेन्डा त बिस्तारै अरूसँग नि, अरू पनि त्यही एजेन्डामा आउनु पर्यो। यही वान म्यान वान पोस्टमै आउँछन् भन्ने मलाई लाग्छ सबै नेताहरू, चाहे त्यो रामचन्द्र पौडेल भन्नुहोस्, चाहे शेखर कोइराला भन्नुहोस्, चाहे शशाङ्क कोइराला भन्नुहोस्, चाहे तपाईँको प्रकाश मान सिंह भन्नुहोस्, चाहे अर्जुन नरसिंह केसी भन्नुहोस्, चाहे रामशरण महत जे जे भन्नुहोस्, चाहे कृष्ण सिटौला भन्नुहोस्, सबै फेरि वान म्यान वान पोस्टमै आउनुपर्ने बाध्यतात्मक छ। किन भन्दाखेरि व्यवस्थापन, न्यायोचित व्यवस्थापन गर्नको लागि
म अन्तिममै हो फेरि बिचमा तपाईँले एक ठाउँमा भन्नुभएको थियो सभापतिको कुरा गर्ने, उपसभापति महामन्त्रीमा आएर मान्ने होइन।
त्यो पाइँदैन, त्यो त हुँदै हुन्न नि। त्यस्तो पनि हुन्छ, त्यो त हुनै सक्दै सक्दैन।
आम काङ्ग्रेसका महाधिवेशन प्रतिनिधि जो भोट हाल्न आउँछन् तिनले धनराज गुरुङलाई महामन्त्री भन्दा अरू कुनै ठाउँमा भोट हाल्नु,
त्योभन्दा तल म झर्दै झर्दै किन झर्ने? म चाहिँ नि मैले दिएको एजेन्डाहरू जब कार्यान्वयन भएन, यत्रो वर्ष दुई कार्यकाल म केन्द्रीय सदस्य भएर भनौँ दुई कार्यकाल म केन्द्रीय सदस्य भएँ, दुई कार्यकालमा सोद्धा हुन्छ मसँगै केन्द्रीय सदस्य भएका चाहिँ नि साथीहरूलाई, नेताहरूलाई सबैलाई सोद्धा हुन्छ धनराज गुरुङले केन्द्रीय समितिका कस्ता कस्ता एजेन्डाहरू लगेका थिए भनेर दुई कार्यकालसम्म मसँगै भएकाहरूलाई मजाले सोद्धा हुन्छ।
तपाईँको एजेन्डा कसैले
त्यस कारण कसरी लुकाउँछन् भने मलाई केही भन्नु छैन, नत्र होइन भने मैले बोकेका, मैले भनेका एजेन्डाहरू सुशील कोइराला सभापति भएर प्रधानमन्त्री हुँदाका बखतमा मैले भनेका एजेन्डाहरू कार्यान्वयन भएको भए काङ्ग्रेस कहिल्यै चाहिँ नि दोस्रो तेस्रो पार्टी हुने थिएन। अहिले पनि तपाईँले सुनिहाल्नुभयो मैले कस्तो एजेन्डा लगाएर प्रधानमन्त्रीलाई भनिराखेको छु भन्ने कुरा। त्यस कारणले गर्दा धनराज गुरुङले बोल्या एजेन्डाहरू कार्यान्वयन नभएपछि अब कार्यान्वयन हुने,
एजेन्डा बोक्ने मान्छे भयो भने तपाईँ फेरि केन्द्रीय सदस्य हुन तयार हुनुहुन्छ?
अब चाहिँ त्यो एजेन्डालाई इम्प्लिमेन्ट गर्नको लागि म केन्द्रीय सदस्य बन्दिनँ अब, किनभने केन्द्रीय सदस्य भनेको यो त सुझावकर्ता जस्तो, सुझावकर्ता त दुई कार्यकाल भइसक्यो। त्यसैले अब म चाहिँ
महामन्त्री हुनु भएन भने चुनाव लड्नु न।
महामन्त्रीभन्दा तल त चुनावै लड्दिनँ।
महामन्त्री हुनु पाउनु भएन, तपाईँको समूहबाट टिकट भएन, अथवा चाहिँ तपाईँको प्यानलले बोकेन,
व्यवस्थापन हुन्छ, व्यवस्थापन हुन्छ, व्यवस्थापन हुन्छ। हाम्रो वैचारिक समूहभित्रबाट म भन्दैछु नि अघि नै, त्यही भएर व्यवस्थापन हुन्छ। तपाईँ यति धेरै निराश नहुनुहोस्।
तपाईँ उपसभापति हुन सक्नुहुन्छ। त्यसो भए
महामन्त्रीभन्दा तल उठ्दिनँ, यति बुझ्नुहोस्। अहिले
समय दिनुभयो, धन्यवाद।
यहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद छ।
उहाँ हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका युवा नेता धनराज गुरुङ। आजलाई कार्यक्रम यति नै। अर्को साता फेरि अर्को विषयमा हामी छलफल गर्ने नै छौँ। म लगायत मेरो टिमलाई बिदा दिनुहोस्। नमस्ते।